नमस्कार। आज पनि हामी निशान खड्काको बारेमा चर्चा गर्न गइरहेका छौँ। हालसालै हामीलाई प्राप्त समाचार यस्तो रहेको छ। सोमबार अपहरणकारीबाट हत्या गरिएका सिन्धुपाल्चोक घर भई काठमाडौँको कोटेश्वरमा बस्दै आएका बालक निशान खड्काको बुधबार पशुपति आर्यघाटमा अन्तिम संस्कार गरिएको छ। मलेसियामा रहेका बाबु गोपाल सोमबार नै फर्किएसँगै उनको अन्तिम संस्कार गरिएको हो। दुई छोरी र एक छोरालाई आमाको जिम्मा लगाएर मलेसिया गएका गणेश छोराको मृत्युसँगै बुधबार 1:30 बजेको फ्लाइटमा नेपाल आएका हुन्। विमानस्थलबाट सिधै पशुपति स्थित आर्यघाट पुगेका गोपाल निकै भावविह्वल बनेका थिए। यस्तै निशानकी आमा चमरीसहितका आफन्त पनि भावविह्वल बनेका थिए। भावविह्वल अवस्थामा रहेकी श्रीमतीलाई भेट्दा गोपाल थप भावुक बन्दै श्रीमतीलाई सम्हाल्न समेत सकिरहेका थिएनन्। निशानको सिन्धुपाल्चोक कार्यथलीका 23 वर्षीय अजय तामाङ र नुवाकोट समरीका 24 वर्षीय गोपाल तामाङले आइतबार अपहरण गरी हत्या गरेका थिए। निशानको हत्यापछि उनीहरू पनि भक्तपुरमा भएको इन्काउन्टरमा मारिएका थिए। त्रिवी शिक्षण अस्पतालबाट निशानको शव अन्त्येष्टिका लागि पशुपति आर्यघाटमा पुर्याइँदा ठूलो सङ्ख्यामा सर्वसाधारण र आफन्तको सहभागिता रहेको थियो। राजमार्ग.com, स्वरूप छेत्री। धन्यवाद।
तपाईलाई यो भिडियो मन पर्यो, हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्नुहोस्। तपाईले हामीलाई सामाजिक सञ्जाल फेसबुक, ट्विटरमा पनि फलो गर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ।